अनि त्यसै गरी अरू धर्मको हुनुहुन्छ भने तपाईँहरूले जय मसीह भन्दा अलिकति नबुझ्नु होला, नमस्ते भनेको सबैलाई नमस्ते छ। म गोपाल नेपाल जीएम। अनि आशाको महोत्सव चङ्गाई कार्यक्रम 2074 विशेष गरी भौरा टप्पा इसाई एकता समाज बर्दियाले मलाई यो अवसर दिनुभएकोमा सम्पूर्ण आयोजक टिमलाई मेरो धेरै धेरै धन्यवाद छ। पक्कै पनि विशेष गरी मैले अहिलेसम्म चिनेको चाहिँ हाम्रो मोहन दाई, उहाँले मलाई फोन गर्नुभएको थियो, भाइ यस्तो यस्तो छ भन्नुभयो, मलाई खुसी लाग्यो म यहाँ आउन पाउँदा। पहिलोचोटि होइन, यो सेकेन्डचोटि हो। फर्स्टचोटि म पोहोर साल उता गोलातिर आएको थिएँ। अनि योचोटि कर्णालीबाट घुम्दै आएँ, साह्रै रमाइलो लाग्यो। मलाई ल्याउनु हुने दाइलाई पनि धन्यवाद छ, बाइकमा बसालेर बेसरी कुदाउनु भयो। अनि सम्पूर्ण तपाईँ सम्पूर्ण जति पनि यहाँ आउनु भएको छ चङ्गाइको लागि, तपाईँ प्रार्थना गर्नुहुन्छ अनि प्रभुमा विश्वास गर्नुहुन्छ, तपाईँको जीवनमा केही न केही फेरबदल त भएको होला। जसको जीवनमा पनि हामी एकदमै दृढताका साथ विश्वासका साथ हामीले प्रार्थना गऱ्यौँ भने हामीलाई प्रभुले धेरै कुरा दिनुहुन्छ। म पनि नयाँ नै हो, प्रभुको छोरै हो म पनि। र म पहिला कस्तो थिएँ अहिले कस्तो छु, कहिलेकाहीँ म आफै अवलोकन गर्छु अथवा आफै निहाल्ने गर्छु आफूलाई नै। म पहिला कति बिरामी पर्थेँ र आजभोलि बिरामी पर्दिनँ। हुन त म बिरामी पर्नुपर्छ भन्ने होइन, तर पनि मलाई पहिला पहिला चाहिँ एकदमै गाह्रो हुन्थ्यो। म जब क्रिस्चियन भएँ तब पछि अलिकति मलाई धेरै सुधार हुँदै आयो र पहिला पहिला चाहिँ एकदमै गाह्रो हुन्थ्यो। म बेलुका सुत्यो कि मलाई ऐटनहरू अनि अरू अरू कुराहरू पनि मैले सोचेको कामहरू नपुग्नु होइन, ती कुराहरूमा बाधा हुन्थ्यो। र ग्रहण गरिसकेपछि बत्तिसमा लिइसकेपछि पनि विभिन्न बाधाहरू आए, तर पनि मैले विश्वासका साथ म यहाँसम्म छु। सधैँभरि हामी यसरी नै एकजुट भएर बस्न पाऊँ। हामीले आफ्नो प्रभुलाई चिनेका छौँ, प्रभुमा विश्वास गरौँ, यही नै हो। म गीत गाउँछु, गीत गाउँदै जान्छु, तपाईँ सबैजनाले ताली बजाइदिनु होला। सुरुमा चाहिँ त्यो म भन्छु, तपाईँ बजाइदिनु होला है। हाम्रो लागि आफै मर्नुभयो, यो गीत गाउँछु। त्यसपछि अनि त्यसै गरी आवाज चाहिँ बेस दिनु होला है, आवाज अघि ठिक थियो प्राविधिक दाजु। अनि त्यसै गरी यहाँ जति पनि आउनु भएको छ सबैजनाले ताली बजाइदिनु होला। अलिकति म गाडीमा आउँदै थिएँ, त्यसपछि सोचेँ अब गएपछि के गीत गाउने होला, यसरी गीत बनाउनु पर्यो भनेर मैले गाडीमै बनाएका गीतहरू यो मेरो आफ्नै ट्र्याकमा मैले यो गीतहरू चाहिँ ख्रिस्टीय शब्दले भरिएका छन्। यतिखेर चाहिँ यो गीत गाउन गइरहेको छु। सबैजनाले ताली बजाइदिनु होला। अनि त्यसै गरी हातमाथि गरिदिनु होला। मेरो आवाज अलिक ठुलो गरिदिनुहोस् टेक्निसियन मित्रज्यू, मेरो आवाज ठुलो गर्नु होला। अनि अघि बाहिर साथीहरूले अरू गीत गाउन पाउँछ कि नै भन्नुहुन्थ्यो, सोध्नुहुन्थ्यो, त्यो चाहिँ मोहन दाईलाई नै सोध्नु पाउँछ है। म दुईवटा गीत सोलो गीत चाहिँ तपाईँको ख्रिस्टीय गीत गाउँछु, सोलो गीत छ, बुझिदिनु होला। दोहोरी कतिको सुन्नुहुन्छ। म विशेष गरी 5 वर्षदेखि लोकगीत गाइरहेको छु अथवा दोहोरी गीत गाइरहेको छु। अनि प्रभुले मलाई स्वर दिइराख्नु भएको छ, सिक्दैछु, अझै बुझ्दैछु। अनि भविष्यमा गएर सबै खाले गीतहरू गाउन मन छ। अहिलेसम्म चाहिँ दोहोरी गीतहरू गाइरहेको छु। हुन त आजभोलि दोहोरी पनि धेरै विकसित भइसक्यो, अलिकति डेभलप भएको छ, सुन्नु होला। अहिले चाहिँ सोलो गीत छ, हाम्रो लागि आफै मर्नुभयो। तिमीले पाप गर्यौ, मैले पाप गरेँ, हामीलाई प्रभुले पापबाट मुक्त गर्नुभयो। साँच्चीकै प्रभुजीले हामीलाई आफै हाम्रो पापको भार तिर्नलाई आफू नै मर्नुभयो, फेरि गाडिनुभयो, फेरि बिउतिनुभयो अनि स्वर्गमा चढी जानुभयो। हामी सबैलाई थाहा छ यो कुराहरू, मैले धेरै बोल्न पर्दैन जस्तो लाग्छ। ट्र्याक बजाइदिनु होला है। मैले गाउने बेलामा ताली चाहिँ सबैको आउनुपर्छ है, मलाई तब मात्रै मजा आउँछ, नत्र।